हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ, घरबाट हिँड्नु लागेको आज चाहिँ भोजपुरसम्म। अनि हामी चाहिँ तिहार चाहिँ उतै मनाउँछौँ, किनभने अब जेठा भाइ उतै छ, दसैँमा पनि त्यो एक्लै भयो। अनि तिहारमा चाहिँ अब उतै मनाउनु भनेर दाईहरू अब बहिनीहरू उतै भइहाल्छ, अनि मम्मी चाहिँ एक्लै हुनुहुन्छ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब चाहिँ हामी हिँड्नु लागेको, सबैजनाले हाम्रो भिडियो हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ हामी हिँड्नु लागेको घरबाट, हामी चाहिँ रेडी भइसक्यौँ। अब ढिलो भइसक्यो, गाडीले छोड्छ फेरि। अनि हामी चाहिँ बिहान उठेर पनि यताउति गर्दा ढिलो भइहाल्यो, अब खाजाहरू दिँदा खाँदा। त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु। हरू यहाँ रेडी हुन्छ, बुनुहरू बिन्तराई पनि रेडी भइसक्यो। हाँ,
माइत न साइत
अब म बस्नु राम्रोसँग, नडुल्नु, रक्सी नखानु,
के के खान्छ त गाडी
मम्मी त यस्तो पो भन्छ त, बाउलाई चाहिँ जानु पऱ्यो भन्छ उता डुल्नु।
मामहरू पकाएर खानु बेला कस्तो। कहाँ कहाँ त्यसरी हुन्छ त, भात खानु पर्यो बेला।
माइत
माइत पछि जानुपर्छ नि। अब भाइ यहाँ रेडी हुँदैछ,
अब म पनि
पुग्छ यहाँ 10-20 रुपियाँ लगेर
राख्नु यो चाम्चुने हो के। अनि यो के के खानु मन लाग्छ होला नि, यति राख्नु, पैसा पनि खासै छैन।
लैजाऊँ ल, पर्दैन
ए राख्न आमाले पुग्छ, पुगिहाल्छ नि, पछि पुगेन भने पठाइदिउला, त्यति खाँदै गर्नु के चाहिन्छ छैन त्यति नै।
अहिले बाटो खर्च उहाँ पुग्दैन होला, जाँदा गाडी भाडा उता
चामलहरू सक्यो भने भुम दाजुले अनि तेलहरू।
तेल त आफूले खाँदा पनि हुन्छ। अब चामल सक्यो भने माथि दाजुलाई भनिदिनु, दाजुले तल निकालिदिनुहुन्छ, निकालिदिनुहुन्छ होइन। त्यहाँ तल छ चामल,
म त खर जुत्ताको चस्मा त पाउँछु न त्यही खालको।
चामल नकिन्नु त्यो आफू पुग्छ।
नपुग्ला पैसा बाटोमा। जाँदा 5000, यहाँदेखि जाँदा 6000 लगेको छ, 6 दुना 12।
तल खोजीमा हालिदिनु,
मम्मी साथी खर।
राम्रोसँग बस्नु,
यो चाबी
चाबी लाउनु पर्दैन। यहाँ हेर्नु घर मजाले, चाबी यहाँ छ,
खोइ चाबी चाहिँ,
तपाईँको बाङ्ला खोइ
चाबी यहाँ छ। यो यतिकै खुल्ला छोड्नु हो, कहाँ बाहिर जाँदा कता कता जाँदा मात्रै चाबी लिएर राख्नु, नभए यतिकै छोड्नु।
यहाँ ल्याउँदा यो मेरो कोठाको लामो पर्दैन होला। ए सन्जेको यहाँ राखौँ।
अनि हाम्रो सामान चाहिँ यहाँ छ। आज त निकै पो छ, यहाँ पनि छ। अनि बुनुले बोकिरहेको छ। अनि यो हाम्रो इस्कुसहरू,
यो चाबीहरू पनि हटपट लाग्दैन र फेरि।
यो खुल्ला हुन्छ। यो चाबी राख्नु दराजमा, दराज खोइ दराजको एकचोटि गमलाहरू हेर्नु चोल्ला।
यो मेरो रुमाल यहाँ लाउनु पर्यो। ल अब चाहिँ हामी हिँड्छौँ।
गमला घरमा 1 2 3 4 5 6 7
12 त
ल हिँड नै, यो भाइ चाहिँ फेरि
8 9 10 11 12वटा छ है गमला यो खालको।
बाई
लु लु जाउँ न, जाउँ, ढिलो हुन लागिसक्यो।
By mummy.
ल ल
गुड नाइट, गुड नाइट। सफाहरू गर्ने
पछि आऊ,
अब पछि कहिले।
बोक्ने सामान छैन नि, ल्याउनु मान्छे छक्कै सामान हुन्छ त, यति काम हुन्छ त होइन।
अनि उतो चाहिँ पछाडि बोक्न। अब म
झोला
लेप्टो होला त्यो
यहीँ होइन, ल्यापटप मैले बोकिरहेको छु, यहाँ छ क्या अरू त्यसको सामानहरू। म यो जेब्रा झुन्डाउँछु हातमा, त्यो पछाडि बोक। अनि हो त्यो ढोरो तलसम्म त हो। आज चाहिँ हाम्रो गाडी नजिकै छ, यहाँ तलै आएको रहेछ, सधैँ त तल जानुपर्छ।
यिनीहरू यस्तो सर्टहरू लगाए
दिदी तपाईँको पछि पछि जान्छु नि त,
गीत लगाएर है त। यो त यहाँ यति
ल
किनकि म बाटो
के हो त्यो चाहिँ,
सुन भेटेर आएको कालो यस्तो सुतो परेछ।
माम पकाएर खानु है बेला माम मम्मी
ल हिँड्नु नि,
एक्लै पकाउनु भेट्दैन।
रुच्दैन, खानु पऱ्यो नि त औषधि। अब के गर्नु
केही छुटेन नि दिदी भरे फेरि देखाउनु।
छैन।
यो त माथि लाउनेको छतमा
अँ कहाँ त्यो त छतमा लाउँछ भाइ, यो पो छतमा हो, तिनीहरू चाहिँ छतमा लाउने
कहाँ त हातमा यहाँ लेप्टो हो।
सामान भन्दैछु, ऊको लिटाइटहरूको छ।
ल हिँड बुने, बाई बाई गरेको लु बस्न
लु
बाई बाई।
आउनु,
ल ल बाई बाई।
लु अब पछि अब वैशाख जेठतिर होला।
अब कहिले आउँछौ?
घरहरू सफा गर्नु
अँ लु बस्नु है।
गएको हामी।
अब हामी लाग्यौँ।
फोन गर्दै गर्नु है।
ल
ल कानमा फोन लाउन है मम्मी,
ल।
के गर्नु भेट्छ है बुने।
कहाँ जानुभयो, बस्नु है। ब अह अब मम्मीलाई सँगै बसौँ भन्दा पनि मान्नुहुन्न, एक्लै बस्छु भन्नुहुन्छ। अब हामी चाहिँ लाग्यौँ है त। ल ल है बिस्तारो होइन। बाहिर बुनु चाहिँ माथि आउँदैछ। बुनु भिजिसके जस्तो छ है लुगा। अहिले चाहिँ हामी यहाँ तल आइसक्यौँ। अनि के पो भन्नु लागिरहेको थिएँ, अहिले त हामी घरबाट काठमाडौँ मात्रै जाँदैछौँ। अब 2-3 वर्षपछि त देशै छोडेर जानुपर्छ जस्तो छ। देश छोडेर होइन, अर्को देशमा दुःख गर्नलाई अब 2-3 वर्षपछि त। अहिले चाहिँ अब बुनु अलिक सानै छ नि त, त्यसलाई हेर्नु पऱ्यो। अनि अब घर नछोरी हुँदैन रहेछ। अनि अब पढाइको लागि भनेर नै मात्रै गरेको हो। तर भाइ बहिनीले अब के गर्छ भोलिको दिनमा थाहा छैन। आज चाहिँ मौसम खोलिरहेको छ या, तर अहिले मौसम खोलेको 2-3 दिन भइसक्यो, निकै दिन नै भइसक्यो होला हौ, 4-5 दिनै पो भइसक्यो होला। अस्तितिर चाहिँ पानी परेको परेको थियो। भिडियो हेर्दै गर्नु होला। हामी अब सरासर तल गाडी भएकोमा जान्छौँ। यहाँ तल अलिकति काम पनि छ फेरि मेरो, त्यहाँ पस्नुपर्ने छ। ल त हिलो होला है बुनु।
दिदी मेरो त यस्तोमा दुख्छ यसले
के भएर बिस्तारै भयो न। अहिले चाहिँ हामी यहाँ तल यहाँ पर काम छ भदैहरूकोमा, अनि त्यहाँ जाँदैछौँ।
ग्रान्डमा
भाइ चाहिँ परबाट झरो गाडी भएकोमा, अनि हामी चाहिँ यताबाट तलबाट रोटे रोटे यता आउँछौँ।
विनिता पनि छ नि।
को भिन्त चिन्दिनँ है म भिन्त
म हो कि म खतरा डुल्नु भयो दुईचोटि।
को हो? र टेम्केको चुली,
दिदी के भन्नुहुन्छ?
टेम्केको चुली भन्छु के भन्छ, छिटो आइज है। तँलाई परदेखि हिँड्दै गर भनेको मेरो पछि पछि आउँदैछ। लु अहिले चाहिँ हामी यहाँ पर काम थियो, त्यहाँ पनि काम सक्यौँ। अनि त्यहाँदेखि हामी अब जान्छौँ। तेर्सै तेर्सो रोटे रोट पर गाडी भएकोमा एकैचोटि अब चाहिँ सरासर यहाँ के हिँड्दैछ मेरो साथी, my sister होइन
दुईजना नै सिस्टर।
हो नि। अलि हिँड्नु न लु, कि झोला सक्दैन भने ल्याऊ, त्यहाँ पनि छ है सामान, बुकहरू, त्यसको होमवर्कहरू होला।
तर हल्नु छ, हल्नु छ,
हो अब यहाँबाट म तेर्सै तेर्सो।
मेरो मात्र हो नि त दिदी, मेरो मात्र छ नि त लुगा।
हजुर हो, गाडी चाहिँ यहीँ आउने हो, तर आज गाडी आएको छैन रहेछ। आज चाहिँ हामी छिटो भएछौँ, सधैँ गाडी छिटो हो नि त, यसपालि हामी छिटो भएछौँ। आज चाहिँ बुनु छक्करी गइसक्यो, भाइहरू पर झोला बिसाएर बसिरहेछ। हामी चाहिँ यहाँ गाडी आउने ठाउँमा बसिरहेको छौँ पर्खेर, सामानहरू यहाँ यसरी लथालिङ्गै राखेर होइन।
हजुर
कति राम्री क्या राम्री गाजल टिकी लाकी छौ, साह्रै राम्री बाँकी छौ।
गाजल त लाग्छ नि, टिकी पनि लाग्छ।
आज मम्मीले मलाई 50 रुपियाँ गोजीमा खाइदियो।
त्यो किन लिएको?
मम्मीले लगाइदिएको नलाउनु भनेको थिएँ, अनि लगाइदिएको।
मैले गाडी यताबाट आउँछ हो भाइ त त्यस्तो पैसा आउने छ।
लागेको हो, आफै लागेको।
अब हामी एकछिन गाडी डुङ्छौँ, आइपुग्नु लाग्यो होला सायद कि कति बेला हँ के
यहाँ हट, यहाँ चाहिँ हो, यहाँ हो गाडी।
अनि
गाडी यहीँ सधैँ आउँछ त।
यहाँ हुन्छ भनेको लग्नु भएछ हिजो परतिर। सबै हिलो हिलो भयो। यस्तो पो लुगाको हालत, सेतो थियो यो ट्राउजर, सबै काठमाडौँ पुरा भनेको त।
भरे कुन कुन छतमा लाउने अनि हातमा फुट्ने सामान तल गाडी भएकोमा। मुने के गरेको
हजुर त्यहाँनिर भएको।
हो? गाडी चाहिँ यताबाट आउँछ है, यताबाट फलाटे भन्छ, यसो गयो भने चाहिँ फलाटे, यो बाटोबाट चाहिँ फलाटे जान्छ। यस्तो चाहिँ हाम्रो गाउँमा चाहिँ रुखहरू झेङ्कुरीहरू कराउँछ, यस्तो जङ्गल हारे पुरै। सहरमा त घर घर हुन्छ, यता त यस्तो। यता पाङखाङ उँभो मानेटोल हाम्रो गाउँतिर जान्छ यो रोड, यो बिखे झर्छ यो रोड चाहिँ। यता पल्लो धारा पुगेर आउनु पऱ्यो, किनभने यता चाहिँ कता छ भने बाटो हो। मैले जाँदैछु, खुट्टा अलिक खुट्टाहरू यस्तो फोहोर छ र झुन जाँदैछु म चाहिँ।
टक्कसँगले बाटो त्यस्तो छ, यस्तो राम्रो छ। पर धारा देख्नु होला नि, त्यो हेर्नु होला धारा म चाहिँ कुद्नुपर्छ नि, लास्टै कुद्नु पर्ने सम्भावना छ। अब यहाँ हेर्नु होला धारा यस्तो खोलाहरू छ यहाँ चाहिँ। म चाहिँ यहाँबाट यस्तो जान्छु, अब टक टक जान्छु। अनि यहाँ चाहिँ एउटा धारा रहेछ, गुलुङ धारा भन्छ। यहाँ चाहिँ यस्तो धारा छ है। त्यो धारा चाहिँ यसो गर्ने, मेरो खुट्टाहरू यसरी धुनुपर्छ यसलाई चाहिँ होइन, किनभने यसलाई यसरी नधुई हुँदैन। यसो गर्ने, यसो गर्ने, अनि यसो गर्ने, अनि यसरी धुनु पर्ने है यसलाई, मुख धुने है। चौताराहरू छ यहाँ, अब म मुख धुन्छु होइन। जय जय शिवजी शिवजी। हामी त हाम्रो धारामा चलन यस्तो छ। गाडी चाहिँ पर आउँदैछ। बाजेले जन्म जाउँ भयो। ओ बाजै, बाजा आइपुग्नु भयो।
ल्याउनु हुने होइन, ल्याइसकेको चाहिँ। त्यो त ओपन छ त हौ नाति, यो खुल्ला छ त। यो होइन तल हिजो कुखुरा ल्याएको लगिदिएको ल।
हजुर। ए
खोइ यतापट्टि ल्याउ त नाति।
मेरो
कतापट्टि छ? ला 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 झन्डै लाग्यो त, त्यही भएर यता हेर्दै हेर्नुपर्छ। हातमा समा है। ए लाग्यो हामी अब। अहिले चाहिँ कति 8:30 भइसक्यो आज त। हाम्रो बाटो यस्तो छ, राम्रो भएको छ अहिले चाहिँ घाम लागेर।
8:30 भइसक्यो,
ए 7:30, 7:30 भनेको 8:30।
7:30 होला। म त
मेरो भिडियो देख्नु जङ्गल। अहिले चाहिँ हामी रिम्चिङमा आइपुग्यौँ ठ्याक्कै। अझ मेरो टाउको दुखिरहेको छ हल्का। मिन्ते के भएर टाउको दुख्यो दुख्यो, आज बिहान छिटो उठेको थिएँ, त्यही भएर हो कि छिटो उठेर निन्द्रै खासै आएन। अनि बिहान उठेर यताउति गरेँ होइन,
यो कालो र यो पनि हो।
बिन्ते र म अगाडि बसिरहेको छौँ।
हजुर।
यहाँ बिसाएको छ अहिले चाहिँ।
चारली गएर यताबारे गएर घरमा गएर गाडीतिर लागेको गाडीले मात्ने अनि
अहिले चाहिँ हामी देउराली आइसक्यौँ। अनि देउराली आएर यहाँ टिकट काटेर हामीहरू यहाँ तलतिर जाँदैछौँ। निनामा राईकोमा बस्ने हो आज देउराली। अनि भोलि बिहानै गाडीमा जाने हो हामी चाहिँ।
चक्लेट खानुहुने
ओइ के छ?
ठिक छ।
ए ल ल, मैङ जाने भन्दै थियो मान्छे यता छ। अब अर्को साल जानु।
अनि यो दसैँमा यो टप्किहालेछ कि म झन् म यो जानु भनेर होइन।
यस्तो यो फेरि यो आएको दिन नि, यो भोजपुरा हो नि त, त्यो दिन घाम लागेर फेरि गर्मीले यस्तो हैरान भएको थियो।
पानी परेको थाहा छैन। गाह्रो सोध्नु
ल लिएर आइज, ए पातालो बनाएर खानुपर्छ हौ। गुलियो भयो चक्लेट खाएको त।
काउन्टरमा बसेको, त्यहाँ चिसो खाइयो अनि के चक्लेटहरू,
चक्लेट पनि दिइहाल्नु भयो होइन।
चक्लेट खायौँ। अनि जाँदैछौँ अब हामी तलतिर रुमतिर। हाम्रो सामान त्यहाँ छोड्यौँ, अरू सामान पनि थियो। हामी चाहिँ यहाँ आइपुग्यौँ अनि खाना खानु लागेको हामी यहाँ। तपाईँ चाहिँ भुइँतिर बस्नु नि ल, यहाँ हो। यो सल चाहिँ घाँटीमा लगाउन कि त्यो झोलामा बोक। ल अहिले चाहिँ हामीहरू रात परिसक्यो। अनि अघि चाहिँ दिउँसो खाना खायौँ अनि यता त्यता के अरे रुममै बस्यौँ गफ लाउँदै। अनि अहिले चाहिँ खाना बनाउँदैछ मेरो साथीभाइले, अनि म चाहिँ भिडियो बनाउँदैछु।
अचार बनाउँदैछु।
अचार बनाउनु लाग्यो। अब तिमीले अचार बनाउने?
तपाईँको बुढी हो यो ज्याकेटमा त अनि त्यो नराम्रो भएर कहाँ म अचार बनाउने त?
हँ, तिमी के बनाउने?
कहाँ म अचार बनाउने त? सुम्नी बारी चाहिँ उता कराईमा टमाटर उसिन्दैछ।
यहाँ अहिले अचार खानेहरू यिनीहरू ला फुटिसक्छ, उचाल न, हेर न हिलिबिली पाकेको चाहिँ हिलिबिली भइसकेको जस्तो छ।
के भइसक्यो?
उसले बनाउँछ आज चाहिँ खानेकुरा सबै हो।
होइन होइन, टाइममा भएको।
प्लिज तिमी त्यसरी बनाऊ।
ओ प्लिज,
नमस्ते। उसको भिडियो लाउँदिनँ अरे मैले।
मेरो भ्लग कहिले आउने हो अनि हेर्नु।
यो चाहिँ चिकन हो, रोस्ट बनाउने अरे यिनीहरूले आज। खोइ खोले जस्तो देख्छु म त, मैले यस्तो खालको
मैले होइन, यो निनामाको रोस्ट है यो।
म बनाएकै देखेको थिइनँ क्या।
सुम्निमाले चाहिँ
टमाटर पाकेको है। लाइट कहाँ छ है लाइट? अहिले म फेरि
गाइस, अब चाहिँ हामीले यहाँ टमाटर केलाउनु हुँदैछ यहाँ हाम्रो मिसले।
अथा हजुर उयो पाकेन कि मजाले कोही त,
अलिक काँचै छ नि त टमाटर।
त्यही भएर होला है।
के गर्नु साथीहरू, फोन आएपछि गइहाल्यो। हामी चाहिँ दुईजना, हाम्रो त फोन पनि आउँदैन।
आनन्द चाहिँ क्या ढुक्कै किन आउनु पर्छ।
अन्त
हात त धुइनँ होला साथी।
छ्या, पर्दैन हौ धुनु।
हुन्छ, अघि खाजा खाएको अरे क्या।
यहाँ पाहुनालाई पनि यस्तो गरिरहेको छ हाम्रो यहाँ पाहुना। चाहिँ हाम्रो अचार
मासुसँग खाने अरे अचार होइन, माम चाहिँ बिहानकै छ त्यही भनेको, तर पुग्छ कि होइन।
माम त हाम्रो यति उब्रियो।
यहाँ छ नि यति भयो, यत्रो हेर न, यस्तो गरिदिउँ। अनि केमा
यसो गर, मुनि बोटुको राखेर पुतपुत।
यहाँ होइन कि मैले भनेको चाहिँ यहीँ थियो जिरा है, अब गनाउँछ जिरा है, अनि केमा घोल्ने यो चाहिँ अचार चाहिँ? त्यो सिलाउटा धोएको छैन खासमा चाहिँ। फेरि
कोही नदिई पकायो।
यहाँ चाहिँ हाम्रो तरकारी बन्दैछ, मालिक मिसा पहिले चाहिँ बनाउनु हुँदैछ।
मालिक भएको इन्ट्री हुँदैछ क्या।
आयो अनि यसले यहाँ बनाइरहेको छ कस्तोसँगले।
आज फुड कलर चाहिँ भ्याउनु पर्यो, रात देखिन्छ नि त राम्रो।
हुन्छ, एक पिस बनाइसकेको रहेछ। कति राम्री क्या राम्री।
अलिक धेरै भयो केटी।
म यो त्यो किन चेतेको ऊ चाहिँ कापी चाहिँ पुरा होला है।
मासु चाहिँ है मेरो ठिक छ।
तपाईँ चाहिँ के छ खबर? यति राम्री छ कि है
मेरो बेइज्जत गरेर
तिम्रो भाइ चाहिँ यहाँ सुतिरहेछ। ओ भाइ फेरि नाटक गर्दैछ, आइज न भात खानु। अब चाहिँ हाम्रो पाकिसक्यो अनि यहाँ खाना रेडी गर्दैछ साथीभाइहरू। ओइ मलाई चाहिँ नपस्क्यो है।
मलाई नि भात नपस्के
अनि आजको रोड यस्तो कालो भएको छ कि यो के गरेको है साथीभाइले, डरायो गएको तारमा यो हेर न।
बेइज्जती हुन्छ है।
तिमी बनाउने होइन लास्टमा?
म बनाउनेको फेस राम्रो यसले हो बनाउनेको फेस।
यसले
खाने
संस्कार उहाँहरूले चाहिँ राम्रो हुनुहुन्छ।
यता त ढोक्न कता यता ढोएको।
ल त्यही त नि,
देखिनस् ल बस तिमीहरू पनि बस्नु भयो भने चाहिँ भुइँमा बस्नु ल।
कता बस यो गाने
ए हामी त गाउँले स्टाइल हो।
हुन्छ खाऊ ल। तिमीहरू के लाने? चम्ची खाने भाइ? साथीले पकाएको, आफूले पकाएको आफू मिठो होला होइन, तर अचारसँग मिठो हुन्छ है।
मिठिसक्यो, कालो भएको नि
बस्न
बाहिरबाट मात्रै डढेको।
ल खाऊ न, म एकछिनमा खान्छु।
बस भनेपछि त बस्न कस्तो खालको इरिटेट खाले देख्दैछु।
बुनुले खाइसक्छ माम, नछोड्नु है। कपाल अलिक माथि गर, तिम्रो कपाल चाहिँ चिम्टी ल्याइदिनु पर्छ बिर्सेँ, लबर मात्र ल्याइदिएँ।
दाल चाहिँ
साँच्चै पानी जस्तो पो लाग्छ तपाईँ के गरेको
बिहान पल्लो भएर
यस्तै हो पकाइने।
बिहानको?
बिहान हो नि त दाल बनाएको थिएन यता पनि
अँ हुन त हो के बिहानकै भन्दैछु।
दही चाहिँ ल्याइछ।
दही किन भाइ चाहिँ मस्किँदैछ नि? कालो खालको बेसन हो,
डर हौ डर अहिले हेरेर चाहिँ भात चाहिँ पो खाने हो त, को लजाउँदै खान्छ खानु भने।
डढेर चाहिँ कालो भएको क्या। गम कि गम खा भन्छ।
फेरि आइस, फेरि आइस।
देखिँदैछ कि होइन हौ?
हेर न एकचोटि रेकर्ड गरेर
हुन्छ अब खाइदिउँ न त। तर भात नखाने आज, अघि खाजा खाएको त्यो भएर। के हो बाजेलाई चाहिँ गराएको गराएको मासु दिएर भने
यसलाई दिनु हुँदैन क्या धेरै, हड्डी दिनुपर्छ क्या।
हड्डी देऊ न।
जा जा हड्डी चाहिँ खा। आमामामा मासु यत्रो खाएर
किन खाएको त नि?
अनि डढेको रहेर
यो डढेको होइन, दही र बेसन डढेको क्या।
अन्डा नभएर हो क्या, अन्डा भएको भए पुरुरुङ डढ्ने,
बरु नर्मलै रातो हुन्थ्यो, नरम भएको।
यस्तै डढ्ने हो भाइ।
कलर मात्रै हुने रातो।